दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा भर्नको लागि सहयोग पुग्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। आफूलाई चित्त नबुझेको कुरामा नो भन्ने आँट गर। सबैजनाको चित्त बुझाउने दौडमा सधैँ यसम्यान भएर नबाँच। जसले नो भन्नुपर्ने ठाउँमा नो भन्न जानेको हुन्छ उसलाई नै कहाँनिर यस भन्नुपर्छ भन्ने थाहा हुन्छ। अर्को कुरा, जसको आफ्नो प्लान, प्रायोरिटी र प्रिपारेसन हुन्छ उसले नै नो भन्न सक्छ। जब तिमी प्लान विहीन हुन्छौ, तिमी जसले जता डोर्यायो त्यतै त्यतै लाग्छौ। अर्थात् जब तिम्रो आफ्नो कुनै योजना हुँदैन, तिमी अरूको योजनामा चल्न थाल्छौ। तर तिमी जहाँ पनि यस, जहाँ पनि ओके भन्दै बस्छौ, किनकि तिमीलाई डर छ, यदि नो भन्यो भने मान्छेले नराम्रो भन्लान्, अगतिलो ठान्लान्। तर तिमीले कहिले ख्याल गरेका छौ यो अरूले नराम्रो मान्छे भन्लान् भन्ने डर तिमीमा कहिले विकास भयो? जब तिमी बच्चा थियौ तिमीलाई भनिन्थ्यो हाँस बाबु हाँस, तिमी अरूलाई खुसी बनाउन हाँसिदिन्थ्यौ। फेरि तिमी केही ठुलो भयौ, तिमीलाई भनिन्थ्यो हेर त बाबु अङ्कल, ल ल नाच नाच, नाचेर अङ्कललाई देखाइदेऊ। तिमीलाई पटक्कै नाच्ने मन हुँदैन थियो, तर पनि तिमी नाचिदिन्थ्यौ। कहिलेकाहीँ तिमीले नाच्न इन्कार गर्यौ भने तिमीलाई भनिन्थ्यो तिमी त राम्रो मान्छे, भनेको अटेरी गर्ने हो, ल ल नाच नाच। तिमीले तुरुन्तै नाच भने नाचिदिन्थ्यौ, गा भने गाइदिन्थ्यौ। किनकि तिमीलाई राम्रो मान्छे बन्नु थियो, तिमीलाई गतिलो मान्छे बन्नु थियो। तर यही राम्रो र गतिलो मान्छे बन्ने धन्दामा तिमीले सत्य मान्छे बन्न बिर्स्यौ। त्यति मात्र होइन, राम्रो मान्छे बन्ने दौडमा दौडिँदा दौडिँदा कति धेरै तिमीले मूल्य चुकाउनु परेको छ, कहिल्यै ख्याल गरेका छौ? तिमी हुर्किसकेपछि पनि तिमीलाई यो रोगले छोडेको छैन, राम्रो मान्छे बन्ने रोग, गतिलो मान्छे बन्ने रोग। अरूले नराम्रो मान्छे भन्लान् भन्ने डरमा कहिल्यै तिमीले आफ्नो मनको कुरालाई सुनेनौ, कहिले तिमीले आफ्नो लागि समय पनि छुट्याएनौ। मेरो सन्देश, तिमी राम्रो मान्छे नबन, विवेकी मान्छे बन। विवेकी मान्छेले नो भन्न पनि जानेको हुन्छ, यस भन्न पनि जानेको हुन्छ, केवल अवस्था हेरेर। गर्लफ्रेन्डलाई गिफ्ट किन्न मलाई 5000 सापट देऊ न, साथीले आएर तिमीसँग पैसा माग्छ। तिमी आफ्नो आमाको उपचार गर्न छुट्याएको पैसा झिकेर दिन्छौ, किनकि तिमीलाई डर छ यदि उसलाई सापट नदिएमा उसको नजरमा नराम्रो मान्छे बनिएला। मेरो अङ्कललाई तिम्रो बाइकमा बस पार्कसम्म पुर्याइदेऊ न, तिमी त राम्रो मान्छे हो नि यार। बस पुग्यो, तिमी नो भन्न सक्दैनौ। तिमी आफ्नो काम छोडेर त्यता जान्छौ, उसले नराम्रो मान्छे भन्ला भन्ने डरले। छिमेकी आएर भन्छ मेरो मामा एयरपोर्ट आउँदै हुनुहुन्छ, तिम्रो बाइक देऊ न ल, म मामालाई लिन जान्छु। तिमीले दिइहाल्छौ नि, तिमी त यो टोलकै राम्रो मान्छे हो। तिमीलाई पटक्कै आफ्नो बाइक दिने इच्छा हुँदैन, तैपनि तिमी नाइ भन्न सक्दैनौ, यो डरले कि उसको नजरमा नराम्रो मान्छे बनिएला। अनि त के चाहियो? तिमी आफ्नो छिमेकीलाई बाइक दिन्छौ, आफू पैदल हिँडेर आफ्नो अफिस जान्छौ। यो राम्रो मान्छे भन्ने जुन चिज छ यो प्रशंसा होइन, यो हतियार हो, हतियार। तिमीलाई युज गर्नको लागि समाजले बनाएको हतियार। तिमी राम्रो मान्छे बन्न नखोज, तिमी गतिलो मान्छे बन्न नखोज, बस सक्छौ विवेकी मान्छे बन, सत्य मान्छे बन, ट्रु अथेन्टिक ह्युमन बिङ। मेरो मतलब यो होइन कि सबै ठाउँमा नो भन्दै बस, कसैलाई सहयोग नै नगर। मेरो भन्नु यति हो कि हेर परिस्थिति, परिस्थितिले के माग्छ, परिस्थितिले माग्छ भने सहयोग नै नमाग्दा पनि सहयोग गर, यदि होइन भने नो भन्न पनि सिक। तिमी बिहान उठेर योगा मेडिटेसन गर्दै हुन्छौ, तिम्रो मोबाइलको घन्टी बज्छ, तिमी आफ्नो ध्यान बिचैमा भङ्ग गरेर फोन उठाउँछौ। तिमी भइगयो एकछिन बजिराखोस् त्यो फोन, यो त मेरो ध्यान गर्ने समय हो नि, किन भन्दैनौ? तिमी पढिरहेका हुन्छौ, मोबाइलमा फेसबुक नोटिफिकेसनको रिङ बज्छ, तिमी पढिरहेको किताबबाट मोबाइलतिर फर्किन्छौ र रिप्लाई दिइहाल्छौ। त्यो फेसबुक कमेन्टको रिप्लाई एकछिनपछि दिँदा पनि त हुन्छ। आफ्नो पढ्ने अमूल्य समय कसैले ननसेन्स कमेन्ट गरेर चोरेको तिमी पत्तै पाउँदैनौ। कम्तीमा केही समय आफ्नो लागि त देऊ। यो मेरो जीवन बनाउनको लागि पढ्ने समय हो, यो समयलाई मैले कसैबाट खोसिन कदापि दिन्न, किन भन्न सक्दैनौ तिमीले? प्राय मान्छेहरूले तिमीलाई तिम्रो फुर्सदमा होइन, उनीहरूको फुर्सदमा फोन गर्छन् वा म्यासेज र तिमीसँग घन्टौँसम्म गफ गरेर बस्छन्। तिमीले छुट्याउन सक्नुपर्छ कि उनीहरूले साँच्चीकै बलियो कारण भएर तिमीसँग बोल्दैछन् अथवा केवल तिमीसँग टाइम पास गरिरहेका छन्। सावधान, कसैको टाइम पास गर्ने सार्वजनिक चौतारो नबन। हर दिन तिमीलाई खाना खायौ, चिया खायौ, सुत्यौ, उठ्यौ भनेर सोध्नेहरू सबैको एक एक जवाफ दिन जरुरी छैन, तर तिमी आफ्नो काम नगरी नगरी, आफ्नो काम बिगारी बिगारी तिनै रिप्लाईहरू फर्काएर बस्छौ। सबै प्रश्नहरूको जवाफ दिनै पर्छ भन्ने छ र? के तिमीले कसैको जागिर खाएको हो र जे सोध्यौ त्यसको उत्तर तुरुन्त तुरुन्तै दिनलाई? कतिपय कुरा इन्कार गर्न सिक, जसरी कि एक राजहंसले दुध पानीको मिश्रणबाट दुध दुध मात्र खिचेर लिन्छ, तिमी त्यस्तै अलिकति सेलेक्टिभ बन। आफ्नो जीवनको अमूल्य समय ननसेन्स काममा खर्च हुन नदेऊ। हुन सक्छ एक दुईजनाको चित्त दुख्ला। यदि एक दुईजनाको चित्त दुख्ला भन्ने डरले तिमी काँपिरह्यौ भने तिमीलाई चाहिँ जिन्दगीभरि दुख्नुपर्नेछ। हर दिन तिमीलाई खाना खायौ, सुत्यौ, उठ्यौ भनेर सोध्नेहरूले के साँच्चै तिमीलाई केयर गरेरै भनेका हुन् कि बोल्ने अरू व्यक्ति नपाएर तिमीलाई म्यासेज गरेका हुन्? यो कुरा सधैँ छुट्याउन सिक। तिमीलाई कसैले जरुरी काम छ 9 बजे भेट्न आउँछु भनेर टाइम लिन्छ, तिमी उसलाई भेट्नका लागि भनेर आफ्नो काम थाती राखी राखी पर्खिएर बस्छौ, तर 9 बजे आउँछु भनेको मान्छे 10:30 बजे हल्लिँदै हल्लिँदै तिमीलाई भेट्न आइपुग्छ, त्यो पनि अनेक बहाना बनाउँदै। यदि तिम्रो ठाउँमा म हुन्थेँ भने त त्यस्तो मान्छेलाई मैले भेट्ने समय नै दिने थिएन। दिउँ पनि किन? जसले मेरो समयको भ्यालु बुझ्दैन, यसको अर्थ हो कि त्यसले मेरो जीवनको भ्यालु पनि बुझ्दैन। मेरो सुझाव आफूलाई त्यति सस्तो पनि नबनाऊ जबकि मान्छेहरू जतिखेर मन लाग्यो त्यतिखेर तिम्रो समय लिन सकुन्। जसले आफूलाई भ्यालु दिन्छ उसलाई नै दुनियाँले भ्यालु दिने हो। त मेरो लागि साथी गइदैन यार, मलाई गाँजा लिन जानु छ कि? तिम्रो कुनै साथी आएर तिमीलाई प्रस्ताव राख्छ, मैले गाँजा खाने होइन क्यारे, के फरक पर्छ र साथी गइदिँदा? तिमीले हुन्छ त नि भन्दै गयौ। भोलि त्यही साथीले चुरोट सल्काउँदै भन्छ, तान्न यार एक सर्का, त त मेरो राम्रो साथी होस् नि, मेरो त बेस्ट फ्रेन्ड नै हो त त बुझिस्। तिमीले हुन्छ त नि भन्दै गाँजा पनि तान्न थाल्यौ। भोलि मानौ त्यही साथीले भन्न सक्छ, ल यार त त मेरो राम्रो साथी, ल आज राति त्यो ब्याङ्क लुटौँ। तिमीलाई मन पर्दैन उसको प्रस्ताव, तैपनि इन्कार गर्न सक्दैनौ, किनकि तिमीलाई यस भन्ने बानी परेको छ। यदि साना साना नराम्रा कुरालाई नो भन्न सकेनौ भने यस्तो दिन आउनेछ जहाँ ठुला ठुला नराम्रा कुरालाई पनि तिमीले नो भन्न सक्ने छैनौ। यसर्थ पहिले साना साना जुन अर्थहीन र नराम्रा कुरा छन् तिनीहरूलाई सुरुवातबाट नै नो भन्न सिक। चुरोट रक्सी नो, गाँजा चरेस नो, गलत सङ्गत नो। यदि नराम्रा कुरालाई नो भन्ने आँट गर्यौ भने सफलता यसै यस हुनेछ, बिग एस। यदि तिमीलाई आफ्नो जीवनको प्रायोरिटी थाहा छ, अर्थात् तिम्रो लागि के कुरा मोर इम्पोर्टेन्ट छ भन्ने कुरा प्रष्ट थाहा छ भने तिमीले सजिलै नो भन्न सक्छौ। तिमीले किन निर्णय लिन सक्दैनौ कहिले ख्याल गरेका छौ? किनकि तिमीलाई आफ्नो प्रायोरिटी थाहा हुँदैन। नो भन्न नसक्नुको अर्को कारण हो तिमीभित्र लुकेर रहेको डर, अर्थात् आज मैले उसलाई नो भने भने भोलि उसले पनि मलाई नो नै भन्नेछ। बुझ्नुपर्ने कुरा यो हो कि कसैलाई नो भन्नु नेगेटिभ होइन। बुझ्नुपर्ने कुरा यो हो कि कसैलाई नो भन्नु नेगेटिभ होइन। नेगेटिभ त त्यो हो जहाँ तिमी चाहन्थ्यौ नो भन्न, तर पनि तिमीले यस भन्यौ, त्यो बेला तिमी झुट्टा भयौ। तिमीले ठान्छौ कि नो भन्दा मित्रता टुट्ला, म भन्छु तिमीले नो भन्दा मित्रता टुट्दैन, झन बढ्छ। किनकि जो व्यक्ति तिमीले नो भन्दा नै तिमीबाट टाढिन्छ वा शत्रुमा बदलिन्छ त्यो वास्तवमा तिम्रो मित्र नै थिएन। जो असल मित्र हो त्यसले तिम्रो सत्य स्वरूपलाई स्वीकार्छ, 100% स्वीकार्छ। तिमीलाई नो भन्नु नकारात्मक हो भनेर पनि बच्चै बेला सिकाइयो। कसरी? जब तिमीले टिभी हेर्छु मम्मी भन्थ्यौ, मम्मी रिसाएर भन्नुहुन्थ्यो नो हुँदैन, अहिले होमवर्क गर्ने समय हो। यस्तो कुरा सुन्दा तिम्रो मन खिन्न हुन्थ्यो। जब तिमीले होमवर्क सिद्ध्याउँथ्यौ तिमीले सोध्थ्यौ मम्मी टिभी हेरौँ, यस हुन्छ हेर। यसरी यस भन्दा तिमी खुसी हुन्थ्यौ। यही बानी परेको छ तिमीलाई अहिले पनि। यदि मैले नो भने भने अरूलाई पनि मलाई जस्तै पिर पर्ला, पर्न देऊ पिर। एक दुई दिन पिर पर्छ अनि पछि बानी पर्छ।
के रे एक दुई दिन पिर पर्छ अनि पछि बानी पर्छ। यसको अर्थ यो होइन कि सबैलाई डाइरेक्ट नो भन्ने, नोलाई पनि मिठासपूर्वक भन्न सकिन्छ। कसैले कुनै प्रस्ताव राख्यो र त्यो मन परेन भने उत्तिखेरै नो भन्नुको सट्टा तपाईँको प्रस्तावको बारेमा केही बेर सोचेर मात्र जवाफ दिन्छु ल भन्न सकिन्छ। तर तिमी तत्काल जवाफ फर्काइहाल्न खोज्छौ, केही धैर्यशील बन, किनकि तत्काल जवाफमा नो भन्दा धेरैलाई चित्त दुख्न सक्छ। मानौ 4 दिन पछाडि तिम्रो जाँच छ, तिम्रो अमेरिकामा रहेको मामाले भाइबरमा कल गरेर भन्नुभयो कि भान्जी म अमेरिकाबाट पर्सि नेपाल आउँदैछु, मलाई लिन एयरपोर्ट आउनु न ल। अब तिमी दोधारमा पर्छौ, जाँच आइरहेको छ, पढ्नुपर्ने कुरा थुप्रो छ, फेरि मामाले एयरपोर्टमा लिन पनि बोलाउनु भएको छ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि पढेर बसौँ, तिमी दोधारमा पर्छौ। त्यो बेला तिमीले भन्न सक्छौ, मामा हजुरलाई लिन एयरपोर्ट आउने धेरै मन थियो, तर हेर्नुहोस् न मेरो फाइनल इक्जाम आएको हुनाले आउन सकिन, हजुरसँग म घरमा नै भेटघाट गर्छु है, बरु हजुरलाई लिनको लागि म बहिनीलाई पठाउँला वा मम्मीलाई पठाउँछु नि त, हुँदैन? त्यसो भन्दा मामा खुसी नै भएर कस्तो ज्ञानी भान्जी रहेछिन्, आफ्नो पढाइप्रति कति सिरियस भनेर खुसी नै हुनुहुन्छ। खुसी नभएर कस्तो मातिएको केटी रहेछ, मलाई लिन पनि आएन भनेर रिसाएछन् मामा भने रिसाउन देऊ, अमेरिकाबाट एयरपोर्टसम्म चाहिँ आउन सक्ने, एयरपोर्टबाट घर आउन नसक्ने हो र? धेरैजसो आमा बाबाहरू छोराछोरी आज्ञाकारी भएको हेर्न मन पराउँछन्। तपाईँको छोराछोरीले तपाईँले जे जे भन्नुहुन्छ त्यो त्यो कुरा खुरु खुरु मान्छ भने तपाईँ खुसी नहुनुहोस्, किनकि तपाईँले छोराछोरीलाई मेसिन बनाइरहनु भएको छ, मान्छे होइन। आफ्नो सन्तानलाई आज्ञाकारी होइन, विवेकी बनाउनुहोस्, सत्यवादी बनाउनुहोस्, ताकि भोलि तपाईँले गल्ती गर्नुहुँदा पनि औँला ठडाएर तपाईँलाई सम्झाउन सकोस्, बाबा तपाईँले यहाँनिर गल्ती गर्नुभयो भनेर। तर धेरैजसो बाउहरूको गुनासो हुन्छ, छोराले मैले भनेकै मान्दैन। एकचोटि विचार गर्नुहोस् त, छोरोले किन तपाईँले भनेको मान्दैन? उसले मान्दैन किनकि उसले जान्दछ। जब बच्चा सानो थियो तब तपाईँले उसलाई नुहाइदिँदा मान्थ्यो, अब छोरो ठुलो भयो, अब तपाईँले नुहाइदिँदा मान्छ? मान्दैन। किन? किनकि उसले आफै नुहाउन जान्दछ। छोरी सानी 2 वर्षकी छँदा तपाईँले हातले खुवाइदिँदा मान्थे, अहिले 20 वर्षकी भई छोरी तपाईँले खुवाइदिँदा मान्दिन। किन मान्दिन? किनकि ऊ जान्दछे, आफै खान जान्दछे। छोराले भनेको मानेन भनेर दुखी नहुनुहोस्, बरु खुसी हुनुहोस्, छोरो जान्ने भएछ वा छोरोलाई आफैप्रति विश्वास लाग्न थालेछ भनेर। हुन सक्छ पहिलोचोटि गल्ती गर्ला, तर उसलाई अनुभव त हुन्छ नि। दोस्रो विश्वयुद्धताका रसियामा स्टालिनले आफ्ना वैज्ञानिकहरूलाई एउटा अनौठो प्रयोग गर्न लगाएका थिए, जसअनुसार मान्छे र चिम्पान्जी बीच गर्भाधान गराएर एउटा छुट्टै जन्तु निर्माण गर्नु थियो र त्यो जन्तुलाई स्टालिनले युद्ध गर्ने सिपाहीको रूपमा प्रयोग गर्ने सोच बनाएका थिए। हुन त यो प्रयोग सफल भएन, तर स्टालिनलाई पछि पत्रकारले मान्छे हुँदाहुँदै पनि किन युद्ध लड्नको लागि जन्तुको विकास गर्नु परेको भनेर सोद्धा उनले जुन जवाफ दिएका थिए त्यो सोचनीय छ। स्टालिनले जवाफ दिएका थिए कि मान्छेमा बुद्धि विवेक हुन्छ, उनीहरूले भनेको सबै कुरा नमान्न सक्छन्, त्यसैले उनीहरूलाई अर्थात् मान्छे सिपाहीलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। तर चिम्पान्जी र मान्छेबाट ठिमाहा जन्तु बनाउने हो भने त्यसले जे भन्यो त्यो पनि मान्छ र त्यसलाई सजिलै कन्ट्रोल गर्न पनि सकिन्छ। किनकि चिम्पान्जी र मान्छेबाट बनेको ठिमाहा जन्तुमा मान्छेमा जस्तो सोच्न सक्ने बुद्धि हुँदैन हो। त्यसैले नो भन्न पनि बुद्धि चाहिन्छ। कुनै पनि कुरा स्वीकार गर्न नसोचे पनि हुन्छ, तर इन्कार गर्नको लागि केही न केही सोच्नै पर्छ। धेरैजसो आमा बाबाहरू यहाँ स्टालिन जस्तै छन्। आफ्ना सन्तानलाई अनुशासन सिकाउने बहानामा उठ भने उठ, बस भने बस, मानौ रोबोट यन्त्र मानव बनाइरहेका छन्। आज तपाईँले गल्ती गर्दा पनि छोरोले चुपचाप सहेर बस्छ भने सम्झिनु, छोरा जीवनभर अरूको दास भएर बाँच्नेछ। किनकि उसमा विवेक र विद्रोह रहेन। त्यस्तै धेरैजसो आमा बाबाहरू आफू जीवनमा जे बन्न सकेनन् आफ्ना छोराछोरीलाई त्यही बनाउन खोज्छन्। त्यो त बिल्कुल अपराध हो। तपाईँ जे बन्न सक्नु भएन आफ्ना छोराछोरीलाई त्यही बनोस् भन्ने कामना नगर्नुहोस्। सन्तानलाई उनीहरूको रुचि अनुसार कर्म रोज्ने स्वतन्त्रता मात्र दिनुभयो भने उनीहरू तपाईँले कल्पना गरे भन्दा धेरै माथिको उचाइमा पुग्नेछन्।
दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।